प्रभु परमात्मा नारायण चतुर्बाबु नारायणको कस्तो अपारको लीला भन्नु होला भने अहिले चलिरहेको पुरुषोत्तम महात्मामा प्रभु परमात्मा ईश्वर द्वारिकामा हुनुहुन्थ्यो। यदिनको कुरो पाँच भाइ पाण्डवहरू जङ्गलमा जानुभएको थियो। उता कौरवहरूको जुवाको कारणले गर्दा अब पाण्डवहरूलाई भेट्न जान पर्यो भनेर नारायण दैव भइगयो सवारे। चतुर्बाबु नारायणको द्वारिकाबाट सवारी हुनुभयो। जाँदा जाँदा कतै नारायण दैव पुगे पाउँछन्। कतै पर दैव केलाई तर ईश्वरको महिमा बुझिसक्नु छैन। चतुर्बाबु नारायण बङ्गालमा पुगेपछि पाँच भाइ पाण्डव र द्रौपदीलाई नारायण दैव देखे झलकै। प्रभु परमात्मा नारायणले पाँच भाइ पाण्डव र द्रौपदीलाई देखेपछि पाण्डवहरू पनि उठेर त्यसै बेला अवसरमा प्रभु परमात्मा चतुर्बाबु नारायणलाई नारायण दैव बिन्ती चढाए। प्रभु परमात्मा नारायण कृष्णलाई बिन्ती चढाएर जेठा बाउका छोरा कौरवहरूले गर्दा जुवामा हारिएर जङ्गल आउन पर्यो। साह्रै दुःख पाएको छौँ प्रभु नारायण दैव कसो गर्ने हो?
कृष्णचन्द्र परमात्माले भन्न लाग्नुभयो, नारायण दैव धन्य नमान। त्यसो पाँच भाइ पाण्डवको र द्रौपदीको कुरा सुनेर भगवान कृष्णचन्द्र परमात्मा ऐसरै उठेर आँखी गाउँ पनि बाँध्नु भएको थियो रे। ओहो, परमात्मा रिसाउनु भयो। अब हजुर गएर हे भाइ अर्जुन तिमीले गएर प्रभु कृष्णचन्द्र परमात्मालाई नारायण दैव जाऊ जाऊ समुझाउन। आफ्नो जेठो दाइ कुमार युधिष्ठिरको कुरा सुनेर अर्जुन गएर अब भगवान रिसाउनु भयो भने यो संसार केही पनि रहँदैन, अब सारा भौतहरूको पनि नाश हुन्छ भनेर दुई हात जोडेर अर्जुनले गएर चतुर्बाबु नारायण नारायण दैव लागे समुझाउन। यस्तो कुरो भगवान लाग्छ र अर्जुनले गएर दाजौलाई जोडेर सम्झाउन लाग्नुभयो। हे प्रभु, हजुरले रिसाएर यस्तो काल रुद्र जस्तो बन्नुभयो भने यो संसार केही रहने छैन, शान्त हुनुहोस् शान्त हुनुहोस् भनेपछि प्रभु पनि शान्त हुनुभयो। अब तिमीलाई के थाहा छ यिनी द्रौपदीको जन्मलीला केही थाहा छ कि छैन भने नारायण दैव लागे सोध्नलाई। यस्तो कुरो गरेपछि भगवान कृष्णले प्रभु हामी अज्ञानी छौँ, हामीलाई केही पनि थाहा छैन, अघिल्लो जन्ममा यिनको के भयो, अहिले जन्ममा द्रुपद राजा किशोरे माथो खसालेर बिहा गरेर ल्याउँ, हामीलाई केही पनि थाहा छैन, हजुरले बताइदिनु पर्यो भनेर कृष्णचन्द्र परमात्मालाई अर्जुनले भन्न लागेपछि कृष्णचन्द्र परमात्माले नारायण दैव लागे बताउन। यसरी बताउँदै जानुभयो र अघिल्लो जन्ममा द्रौपदी पञ्चालीको मेघा ऋषिका नाउँ गरेका ऋषि थिए, जङ्गलमा तप गरेर बस्दथे। त्यसै बेला अवसरमा पञ्चाली नाउँ गरेकी जन्मेर उनको आमा माताको साह्रै उमेरमा भयो। उहाँ उनकै पिताले पालन पोषण गर्दै गएको थियो। हुर्किँदै बढ्दै गर्दै जाँदाखेरि नारायण दैव एक दिन के भयो? के दिनको कुरो ईश्वरको महिमा बुझिसाकेको छैन। माताको पनि देह सानो भयो। फेरि द्रौपदी पञ्चाली पनि हुर्किँदै गई बढ्दै गई विवाह गर्ने बेला भयो। केटो खोज्न जान पर्यो भनेर कठैबाट दैव केलाई तर नारायण दैव गए सरासर। सरासरमा कठैबाट दैव केलाई तर मुलुकभरमा खोज्न जानुभयो। ब्राह्मण ऋषि खोज्न जाँदाखेरि काहीँ पनि लायक छोरीलाई लायक मिल्दो केटो पाउनु भएन र कठैबाट दैव केलाई तर नारायण यो दैव फर्केर ऋषि ब्राह्मण फर्केर आउनुभयो। जमाना भएकी छोरी बिहा गरेर दिन पाउनु भएन। त्यही चिन्ताले गर्दा ऋषिको आज बोल्दा बोल्दै भोलि भोलि भन्दै भन्दै नारायण यो दैव स्वर्गारोहण भयो। माताको पनि स्वर्गारोहण भयो, फेरि पिताको पनि स्वर्गारोहण भयो। एक्ली छोरी जङ्गलमा कठैबाट दैव केला नारायण यो दैव रुन्दिनको राउछिन्। यसो खबर पाएपछि उता दुर्वासा ऋषि पनि ती सानी नानीले साह्रै दुःख पाइन, अब सम्झाउन जानु पर्यो, पुरुषोत्तम महात्माको व्रत गराउनु पर्यो भनेर सरासर कलाकार नारायण यो दैव भइगयो सवारी।